जय होस्, नमस्कार। 2083 साल आउन लाग्दैछ। अब नयाँ वर्ष आउने बित्तिकै, लाग्ने बित्तिकै सबैको मनमा के हुन्छ भने यो साल त यसै त्यसै बित्यो, अब नयाँ वर्ष चाहिँ कस्तो हुन्छ भनेर सबैलाई जिज्ञासा हुन्छ र सबैको जिज्ञासा दूर अहिलेसम्म पञ्चाङ्गले गरिदिन्छ, ज्योतिषी गुरुजीहरूले गरिदिनुहुन्छ। संवत्सर अब आउँदै गरेको वर्ष कस्तो हुन्छ, समय हेर्नेवाला, काल गणना गर्नेवाला भनेको ज्योतिषीहरूले काल गणना गर्नुहुन्छ। र अब काल गणना गर्दै गर्दाखेरि यो वर्ष 2083 साल चाहिँ रौद्र नाम गरेको संवत्सर छ, जुन चाहिँ महादेवको अत्यन्त उग्र स्वरूप रूप हो। रौद्र भनेको उहाँले आफै सृष्टि गर्दाखेरि पनि त्यो सृष्टिबाट उहाँ नै सन्तोक हुनु भएन, किनकि एकदमै डेन्जर, यो खतरनाक भयानक भयावह स्थिति हुने भयो भनेर रौद्रले पनि सृष्टिलाई बन्द गर्नुभएको थियो। त्यही रौद्र संवत्सर रहन्छ। संवत्सरको फल अनुसार चाहिँ यो संवत्सर कस्तो हुन्छ। अनि त्यसै राजा मन्त्री 2083 सालमा ग्रहहरू मण्डलमा, ग्रहहरू आकाशका ग्रहहरू मध्येमा पृथ्वीमा सबैभन्दा धेरै प्रभाव गुरु बृहस्पति र मङ्गल यी दुईटा ग्रहको पर्दछ। त्यसै गरेर यस वर्ष यो 54 60वटा संवत्सर मध्येमा 54 नम्बरको संवत्सर रौद्र नाम गरेको संवत्सरमा राजा बृहस्पति अनि मन्त्रीमा मङ्गल। अब यहाँ तिनवटा कुरा, रौद्र संवत्सरको फल सबै उग्र कर्महरू हुने, भयावह स्थितिहरू विश्वभरि नै भयावह स्थितिहरू देखिने, अनि गुरु बृहस्पतिले चाहिँ केही कुरा बचाउन खोज्ने, अनि मङ्गल ग्रह मन्त्री छ, मङ्गलले पनि यसले पनि विनाश निम्त्याउनेवाला हुन्छ। अब बचाउनेवाला ग्रह बृहस्पति छ, रौद्र र मङ्गल यो दुईटैको प्रभाव चाहिँ खराब प्रभाव पृथ्वीमा यो 2083 सालमा पर्छ। अब समग्रमा के के हुन्छ यो श्लोकबाट पनि म हजुरहरूलाई बताउँछु। अब संवत्सर रौद्र संवत्सरको फल के हुन्छ त भन्दा अल्पस्तोयास्तथा मेघा कीटाश्च शलभा शुका विकृता पार्थिवा देवी रौद्रवर्षे वरानने। कुनै समयमा भगवान महादेवका अगाडि माता पार्वतीले सोध्नुहुन्छ, हे भगवान, समय गणना गर्दै जाँदा जब तपाईँको अधिपत्य, जब तपाईँ मालिक हुनुहुन्छ संवत्सरको, समयको मालिक तपाईँ पूर्ण रूपमा तपाईँकै नामबाट रौद्र नाम गरेको संवत्सर हुँदा के फल हुन्छ त पृथ्वीमा भनेर माता पार्वतीले सोद्धा भगवान भोले बाबाले भन्नुभएको थियो, अल्प तोयास तथा मेघा, रौद्र नाम गरेको संवत्सरमा पानी थोरै पर्ने, मेघले वर्षा कम गराउँछ, अनि त्यो संवत्सरमा किराहरू, शलभाहरू अनि सुगाहरू अन्नबाली नष्ट गर्नेवाला जति पशु पक्षीहरू छन् उनीहरू वृद्धि हुन्छन्। विकृता सबैको सोच विचारहरू उग्र हुन्छ। पार्थिवा भनेका शासकहरू, राजाहरू, मन्त्रीहरू पनि उग्र सोच भएका हुन्छन्। अनि हरेकले हरेकलाई परीक्षा लिइरहेको हुन्छ। हरेक व्यक्तिहरू परीक्षामा प्रतिस्पर्धामा अघि बढिरहन्छन्, तछाड मछाड गर्दछन् सबैले। रौद्रवर्षे वरानने विकृता पार्थिवा देवी रौद्रवर्षे वरानने। हे देवी, यो यस्तो हुन्छ रौद्र संवत्सर। अनि राजा बृहस्पति हुँदा चाहिँ के हुन्छ त भन्दा अब्देश्वरश्च भूपो वा सस्येशो वा सुरार्चितः करोत्यनुत्तमां धात्रीं यज्ञ धान्यार्थ वृष्टिभिः। बृहस्पति हुँदा अब्देश्वरश्च भूपो वा अथवा वर्षको मालिक बृहस्पति भएको सुरार्चित देवताका गुरु बृहस्पति भएको समयमा उत्तम समय रहन्छ। धरतीमा केही न केही शुभ लक्षणहरू देखा पर्दछन्। बृहस्पतिले शुभ फल दिन्छ, धन धान्य र अर्थवृद्धि पनि हुनेछ भनेर यहाँ बताइयो। नारद संहिताको यो सूत्र हो। त्यसै गरी योभन्दा अगाडिको रौद्र संवत्सर भनेको चाहिँ संवत्सर फल अधिकार नाम गरेको मकर प्रकाश नाम गरेको ज्योतिष ग्रन्थमा भएको यो सूत्र हो। र यहाँनिर बृहस्पतिको फल शुभ नै हुने रहेछ। वर्षपति राजा बृहस्पति हुँदा सस्यस बृहस्पति भएको समयमा, राजा बृहस्पति भएको समयमा यज्ञ धन धान्य र वर्षामा सन्तुलन बृहस्पतिको कारणले हुन्छ। त्यसै गरी अब मन्त्री चाहिँ को हुनुहुन्छ भन्दा मङ्गल। अब्देश्वरश्च भूपो वा सस्येशो वा महीसुत तस्मिन्नब्दे चौरवह्नि वृष्टिक्षुद भयकृत सदा। वर्षपति अब्देश्वर वर्षको मालिक मन्त्री चाहिँ मङ्गल भएको समयमा, त्यो समयमा चोरहरू वृद्धि हुने, अग्निको भय, आगोको भय हुने, अनि वर्षा कम हुने, अनि जताततै उत्पातहरू मचिने सम्भावना धेरै हुन्छ। अब समग्रमा हामीले के बुझ्नु पर्यो, रौद्र संवत्सरमा धेरै व्यक्तिहरूले तछाड मछाड गर्छन्, धेरै व्यक्तिहरूको परीक्षा हुन्छ। त्यो समयमा राम्रो र नराम्रो छुट्याउनको लागि मानिसहरूलाई सहज हुन्छ, यो राम्रो यो नराम्रो भन्ने कुरा रौद्र संवत्सरले दिन्छ। उग्र उग्र कर्म पनि हुन्छ, अनि अन्तिममा को खराब को सही भन्ने कुरा त्यहाँबाट निष्कर्ष निस्किन्छ। अनि बृहस्पतिले सत्कर्म गर्नेवाला व्यक्तिहरू जो सत्यको पक्षमा छन्, जो व्यक्तिहरू न्यायको पक्षमा रहन्छन्, यिनीहरूलाई चाहिँ गुरु बृहस्पतिले धन धान्य अर्थ आदि सबै कुरा वृद्धिसँगै मनमा शान्ति प्राप्त गरिदिनु हुनेछ। अनि मङ्गल ग्रहको कारणले गर्दा, मन्त्री मङ्गल भएको कारणले गर्दा शासन क्षेत्रमा, प्रशासन क्षेत्रमा, विश्वमा जहीँ पनि अग्निको भय हुन्छ धेरै। योभन्दा अघिल्लो वर्षमा पनि आगोको भय भनेर संवत्सरको फल हामीले बताएका थियौँ, 82 सालमा पनि त्यस्तै भयो। र विश्वमै बारुद, अग्नि आदिको धेरैभन्दा धेरै भय हुन्छ। चोरको पनि भय हुन्छ। वृष्टिमा पनि अल्पवृष्टि हुन्छ। भयकृत सदा सबैजना त्राही त्राही भएर रहनुपर्ने हुन्छ। यो समग्रमा भन्दा 2083 साल त्यति धेरै उत्तम छैन, मध्यम खालको वर्ष छ। अब यो समयमा यी नराम्रा अरिष्ट ग्रहहरूको अरिष्ट फलबाट बच्नका निमित्त ग्रहहरूको आराधना गर्ने, इष्टदेवको आराधना गर्ने, आफ्ना गायत्रीहरू जप्ने, टेन्सन नलिकन हेर्ने, अब रमिता हेरेर बस्ने के हुँदो रहेछ, यो कुरा पुग्छ या पुग्दैन, वर्ष पुरा भइसकुन्जेलमा हजुरहरूले सबै महसुस गर्नुहुनेछ। हरेक वर्ष यो संवत्सरको अनि त्यो संवत्सरका राजा र मन्त्रीको फलादेशलाई मैले बताउने, वर्षफलमा बताउने गरेको थिएँ, यसपालि पनि मैले बताएँ। हजुरलाई यो भिडियो ठिक लाग्यो भने सबैतिर सेयर गरिदिनु होला। हरि ओम, श्री हरि, श्री हरि।